पकाएर
मम्मीले देखाउने। ए
लड्दिनँ म त, यहाँदेखि लड्दिनँ।
उफ्रिन सक्नुहुन्छ?
उफ्रिहाल्छु नि म।
ल उफ्रिनु त।
आमाको लुङ्गी ओढेर 13 वर्षसम्म आमाले मलाई नै राख्यो।
अब बाजेबोजूले नराम्रो गरेपछि के चाहिँ गर्नु त नि?
त्यति मात्रै होइन, पीडा कति छ पीडा। अब म त यहाँको त झर्छु हाम्पालौँ मर्दैन। मेरो मम्मीकोमा रहेछ।
तपाईँहरूले हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बारीभरि चाहिँ यस्तो भिर, भरि चाहिँ सब्जी नै सब्जी हेर्नुहोस् है।
आमा आमा मैलो यहाँ पनि रहेछ, यी यहाँ पनि रहेछ, यी यहाँ रहेछ। आमा यी ओ यो ठुलो चाहिँ म लैजाउँ क्या मम्मी?
देबेन्द्र लिम्बू सर हुनुहुन्छ र उहाँको आमा पनि हुनुहुन्छ। तिनजुरे अनलाइन टिभीका सञ्चालक देबेन्द्र लिम्बूको जन्म थलो जन्म स्थान आएका छौँ। दर्शकबिन, यति बेला तिनजुरे जुन बाल्यकालमा तिनजुरे अनलाइन टिभीका सञ्चालक देबेन्द्र लिम्बू यसै ठाउँमा चाहिँ यो देखिराख्नु भएको दृश्य, घरहरू यतापट्टि घरहरू छ, यसै ठाउँमा खेले हुर्के बढे। दर्शकबिन, अन्त्यमा के के भयो त म प्रत्यक्ष देबेन्द्र सोध्नेछु। दर्शकबिन, भिडियो अन्त्यसम्म हेर्नुहोला।
माया लाग्छ आमालाई, हेर्नु आउँछु म।
हो,
जे भए पनि हेरे मात्रै भए पनि पैसा त मान्छेले धेरै कमाछन्, तर आमाको मुख मात्रै हेर्दा पनि अलिक मनमा शान्त हुन्छ क्या।
हजुर हजुर, शान्त आनन्द आउँछ।
तर आमाको कुरा होइन, अब बाल्यकालमा आमाले के गर्थ्यो भन्ने खालको कुराहरू अब आज सेयर गर्दैछौँ।
हो,
मेरो इज्जत त नफालाई।
आमाले सानो बाल्यकालमा यहाँ अब म यहीँ हुर्केको होइन, यही अब यो घर माथि देखाउनु, यही घर यो झोपडीमा हुर्केको हो।
हजुर
यहाँनिर अझै खरको छानो छ होइन, अनि यस्तै छ हाम्रो घर होइन, यहीँ हुर्केको म।
हजुर हजुर।
हिजो अस्ति मात्रै अब चाहिँ अलिअलि सामाजिक सञ्जालमा आएको। अनि आमाले चाहिँ खोर्सानी पनि रोप्नु पर्छ।
खोर्सानीहरू पनि यहाँ प्रायः देख्न सक्नुहुनेछ, खोर्सानीको बोटहरू, अर्ग्यानिक खोर्सानी।
अनि आमा बेच्नुहुन्छ? बेच्नुहुन्छ
बेच्दिनँ, आफै मात्रै खाने।
यो के गर्नुहुन्छ?
यो खोर्सानी आफै मात्रै खाने।
अब हेर्नु है, आमाले चाहिँ
ए
हजुर,
होइन, मलाई चाहिँ आमाले के पहिलो कुरो म चाहिँ अब बाल्यको कुरा गरौँ है।
बाल्यकालको कुरा। हजुर,
म चाहिँ घाँस काट्ने यहीँ एउटा खोर थियो, यहाँ यहीँ थियो एउटा खोर, यहाँ थियो एउटा बाख्रा खोर,
यही खोर थियो।
बाख्रा खोर
यहीँ थियो। यहाँनिर यो स्कुल छ
ऊ तल ऊ आँपको बोट अरूतिर।
फेदमै थियो होइन। अनि स्कुल जानुपर्ने, अनि बिहानै अनि तिते पातेर काट्नुपर्ने। त्यहाँदेखि त्यो डोकोको माथि यस्तो भाटा घुसारेर है, फेरि यस्तो खालको त्यो बिचमा यस्तो घुसाऱ्यो होइन, त्यो ऊ छ नि बाँसको, त्यहाँ लाएर माथि के यस्तो काटेर चाहिँ स्याङ लायो, स्याङ स्याङ।
हजुर हजुर हजुर,
आमा छ कि छैन भनेर यसो हेर्नुपर्ने पहिला होइन। यहाँनिर भएपछि आमा भएपछि मात्रै घोप्टाउने, ड्याङ गर्दै भाटामा ठोकिने घोप्टाउने क्या।
हो, हजुर, हो,
त्यहाँदेखि चाहिँ फेरि
अनि पुग्दैन, मै काट्थेँ नि त नि।
ए हजुर
बाख्राको घाँस यति ल्याउने क्या।
हजुर
अनि कामै नगर्ने, स्कुल जाँदा पनि ककले हान्नु जाने हो होइन, ककले हान्नु जाने हो, खपिया खेल्नु जाने हो।
हजुर, चरा हान्नु।
अनि पुग्दैन नि त, मै काट्थेँ नि त नि।
त्यहाँदेखि राति त यसरी खेलाउँथ्यो कि अब के भन्नु राति।
हजुर, राति काम नगर्ने होला तपाईँ, होइन?
त्यहाँदेखि राति अब भाग्दाखेरि त हाम्रो
स्कुलै जाँदैन थियो नि त नि।
त्यसो नभन न, सुन्छन् क्या। अनि त्यहाँदेखि यहाँ होइन, अब यो रुख है, यो रुख अब यही रुख हो, यो आँपको रुख हो।
हजुर,
अब राति त त्यतिखेर त लाइट थिएन, अहिले जस्तो ऊ थिएन, बत्ती पनि त्यो कुप्पीले कति देख्छ।
हो, हजुर, हो,
ऊ त्यो माथि हाँगामा गएर सुत्यो कि राति आएर यहाँ सुत्यो कि भाँडाले पो घोचिदिने
हजुर। बाटाले खोज्नुहुन्थ्यो आमा?
भाटाले त भेट्दा त कुर्थेँ पो। खोलामा जाने।
खोलामा, खोला कतिको त्यतिर ठुलो थियो खोला?
मान्छे बगाउने हो नि त यो त लुम्बो।
आमा कुन खोला आमा, यो कुन खोला हो?
आम्मै यो खोलाको त यो नौ खोला।
नौ खोलामा चाहिँ गएर के गर्नुहुने हाम्रो देबेन्द्र सर?
अब माछा मार्ने।
ए माछा मार्ने, अनि घरमा पनि ल्याउनुहुन्थ्यो?
घरमा ल्याएर बेच्यो नि यसले।
अनि होइन दर्शक हेर्नु होला देबेन्द्र सरको बाल्यकालको चञ्चलेपनहरू कस्तो थियो भन्ने विषयमा।
तर आउने आउने देखाइ पर्दैन, कता कता जाने यसरी।
हजुर, ए परालको माछा उफ्रिनुहुन्थ्यो,
त्यहाँ मुनि म चाहिँ तल मुनि जान्थेँ नि त, कहाँको एकचोटि त अनि माथि थिएछु, अनि दियो नि त
ए तल मुनिसम्म जानुहुन्थ्यो। तपाईँ त त्यतिखेर त बाल्यकालमा धेरै फटा हो क्या तपाईँ त?
फटा हो कि के हो कि।
होइन, बाल्यकालमा सबैजना फटा हुन्छ
अनि आफै यहाँ अनि आँपको रुखमाथि चढेर सुत्ने। अब आमाले अब त्यो परालमा भेटेको भेटेको गर्थ्यो।
अनि
हो र?
यत्रो यत्रोदेखि मैले यिनीहरूले पालेको होइन बाबा त।
ओ, तर तपाईँले जस्तो दुःख गर्नुभयो त्यस्तै अहिले होइन उहाँले।
अनि यिनीहरू अरू जस्तो भयो, कुन ठाउँ पुग्ने थियो।
हजुर हजुर,
आमा त भर्खरको थियो नि, आमा बाउ
म त भर्खरको थिएँ नि त नि।
हजुर।
खस्दाखेरि त
तर तपाईँको
भर्खरको थिएँ नि त नि।
क्यान्सरले नै हाम्रो बाउ पनि बित्नु भएको है। अस्ति चाहिँ हाम्रो ससुरा बाउको थियो होइन,
म त जाँदा जाँदा छोराछोरी उमेरमै
क्यान्सरमा तपाईँको उमेर कति हुँदाखेरि बुवा खस्नुभएको?
5 वर्षको थियो कि कति वर्ष थियो आमा?
6 वर्ष
अलि यता
ए 6 वर्षको हुनुहुन्थ्यो है।
जिन्दगी चाहिँ उमेरमै म राणी भएको होइन।
हजुर हजुर
अनि यिनीहरू चाहिँ बचाउनु पर्ने मैले उसको बाजे बोजू नराम्रो, फेरि कति नराम्रो।
हजुर, हजुर हजुर,
होइन, मरिगएको छ त्यसरी भन्नु हुँदैन,
अब
एकदम
मरिगइसक्यो त्यसो
मलाई नराम्रो गर्यो नि त, थुक्यो के गर्यो मलाई।
ठिक छ।
होइन।
आमा हेर्नु,
कुरा त यसो पनि है फेरि। अब मेरो अस्ति ससुराबा थियो, मेरो बुबा चाहिँ म 4-5 वर्षको उमेरमै मृत्यु हुनुभएको क्यान्सरको, त्यतिखेर
हो
क्यान्सर हौ, क्यान्सर
क्यान्सरले त्यो त्यतिखेर उपचारै थिएन क्या।
हो,
आमा थियो होला 28 वर्षको थियो होला, बुवा थियो होला 25 वर्षको।
उपचार थिएन।
हजुर
त्यतिखेर म चाहिँ टुरा भएको। अनि आमा 28 वर्षको भएर नि अहिलेसम्म अरूसँग बिहा पनि गरेन,
हजुर, सत्यतामा बस्यो
अनि फकायो
सत्यतामा बस्यो।
होइन आमाले चाहिँ यस्तो, यहाँ सुन्नु, आमाले चाहिँ
नि
अनि यता सुन न, अनि सत्यतामा बस्यो होइन।
लौरेले फकाउन पनि नगएको, युकेको
ओ
त्यो भएर आमाले मलाई माया लाग्छ।
लौले फकाउन पनि नगएको।
किन म यो गाउँमा किन आउँछु त, म
दुईटा छोरा,
हो
गाउँमा आउनुको
दुईटा।
होइन, आमाले सोच्नु भयो नि त छोराछोरीको भविष्यको लागि हेर्नुभयो नि त। भोलि
यदि आमा अहिलेको जमाना के छ, 50 वर्षमा चाहिँ राडी भयो भने पनि पहिला गइहाल्छ। र आमा त 28 वर्षको भर्खरैको उमेर थियो,
म त
श्रीमान खसेको 2-3 महिना टाप दिन्छ अहिले त।
चाप दिन्छ नि।
अनि
तर आमाले मलाई पाल्नुभयो। नपालेको भए म यतिखेर सडक छाप पनि
कहाँ
हो हो, सही सही
हुन्थ्यो होला होइन।
र यस्तो हुने थियो र त।
सही,
मेरो कान्छो छोरा पनि उभै लाउँछु भन्दा नि उभै जाँदैन, अब के
जो आमाले नै
हो
गर्नु, त्यस्तै होला नि।
अनि त्यो चाहिँ खासमा मैले पाएको विद्या होइन, मैले गरेको होइन, यो चाहिँ सबै श्रेय अथवा सबै कुरा चाहिँ आमाप्रति जान्छ।
हो नि त नि,
हो हो हो, सही सही, हो
उहाँले संस्कार सिकाउनु भयो, दुःख भनेको के हो,
हो नि त नि।
एकदम,
सत्य कुरा बोल्नुपर्दा 13 वर्षसम्म अब नभएर त हो नि, अब भएर त के हुन्छ, 13 वर्षसम्म मैले राति भात खाएको याद छैन।
ए
आमाले सोद्धा हुन्छ।
हो सही सही सही, हजुर
खान दिन्थे नि र, अब तरुल दिन्थे कहिले, भात दिन्थे कहिले,
तरुल दिन्थ्यो, तरुल जाँडमा माथि त्यो के अरे मकै भटमास लाएर।
मकै भुटेर पनि दिन्थे कहिले, भात पनि दिन्थे। अनि जग्गा जमिन तेरो बाजुले दिएन त मलाई त नि पहिले, त्यस्तो पो हुन्छ त नि
अनि होइन अब बोल्नु जान्दैन उहाँ होइन, तर मलाई याद छ नि त
हजुर,
होइन।
होइन, याद छ नि त मलाई होइन।
जग्गा दिएन नि त मलाई पहिले,
अब किनभने यति साह्रो दुःख आमाले पाउनुभयो कि 13 वर्षसम्म आमाको यी गुन्यु यही गुन्युमा म ओढेर सुतेको, यही
जग्गा दिएन नि त मलाई पहिले।
हो हो हो, सही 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 सही,
गुन्युको म 13 वर्षको उमेरमा त्यो काठ बोकेर चाहिँ भारी बोकेर ल्याएर एउटा धुसा ल्याएको थिएँ होइन, 300को धुसा ल्याएको थिएँ त्यतिखेर जमानामा।
त्यो दुईटा छैन, हरायो छैन।
हजुर,
नत्र भने आमाको लुङ्गी ओढेर 13 वर्षसम्म आमाले मलाई नै राख्यो।
अब बाजुबुले नराम्रो गरेपछि के चाहिँ गर्नु त नि?
त्यति मात्रै होइन, पीडा कति छ पीडा, अब यो पीडा त नि त्यतिकै देबेन्द्र लिम्बू आएको छैन क्या,
हो।
तेरो आमा त उहिल्यै जानुपर्ने, तेरो बाजु बोजूको पिरले त साँच्चै खासमै।
यस्तो दुःख पीडा चाहिँ खेप्दै यो समयसम्म आउनुभयो र पनि तपाईँले त अब देशको लागि होइन, अब
थोरै सम्झेर मात्रै
धेरै नै मैले सहयोग गरेँ।
विभिन्न चाहिँ गरिब दुखीको लागि असहायको लागि त धेरै काम गर्नुभएको छ नि त तपाईँले त होइन?
अब कुहिरेको भारी बोक्दाखेरि यता गर्दाखेरि म डबल बोक्ने 120 केजीसम्म भारी बोकेर आमाको खातिर
हजुर, 120 किलोसम्म।
मैले भारी बोकेको। अहिलेसम्म त मान्छे यहाँ त्यो तेजेहरू डराउँछ, दुईवटा सिमेन्ट त त्यतिकै यहाँ पर्या खोलामै झारेको यहीँ सबैले देखेछ, दुईवटा सिमेन्ट त मैले ढोकामा लाएर झारेको।
हो हो, यस, हजुर
मान्छे त पुण्डे छु, तर पनि बाध्यताले डराउनु पर्यो।
हजुर
घरमा खानु छैन, आमाले गर्नु सक्दैन बिचरा, एउटा एक पाखे होइन।
हजुर,
अब यो खेत थियो एउटा, यो पनि राखेको थियो माथिल्लो खेत पनि
माथि छ एउटा खेत, त्यो उसको बाबाको ऋणमा डुबेको छ त्यो।
त्यहाँ छ बाउको त्यो उसको सुधाइ गर्नुपर्ने।
त्यो किन भनेपछि नको उकास्ने थिएँ त कुलो ल्याउनु म सक्दिनँ, टाढो कुलो छ माथि।
त्यसो भए
ल ठिक छ, हामीले हरेक दुःख सुखको कुरा राखिसकेका छौँ।
अब यहाँ तल जाउँ न त, हाम्रो आमाले के के प्रगति गरेछ मैले छोडेर गएपछि भनेपछि आउँछु नि। यहाँ हुन् त, यहाँ यहाँ यहाँ
तल जान तल।
परिवारमा जन्म लिनुभएको होइन, एकदमै गरिबी अवस्थाबाट गरिबबाट चाहिँ अहिले जन्म लिनुभएको हो।
यहाँ ल अब हेर्नु यहाँ
अहिले चाहिँ उहाँले एकदमै समाज
लु हेर्नु त यो
होइन यो त मेवा होइन, मेवा
सेवा गरिराख्नु भएको छ। समाजदेखि देशकै लागि देशमै चाहिँ यस्ता
अनि किन उखालेको त नि?
यो त मेवा पो त, मैले
पीडितहरूलाई चाहिँ सहयोग गरेर यो ठाउँमा
मेवा नि हो त,
उखालिहालेँ त।
चाहिँ काम गरिराख्नु भएको छ।
मेवा हो यो त। होस्, यो यसमा हुँदैन।
र यहाँ
अब यो भनेको होइन, यो यसले चाह्यो भने एउटा दाना मात्रै 19 लाख दिन्छ।
हजुर अहिले आमा यो रुद्राक्ष,
सक यो त सकेको दाना बोटो आमाले यहाँ हेर्नु, ए मेरो आमाले प्रगति गरेछ यहाँ।
हजुर रुद्राक्ष रोपेर,
चाह्यो भने यही बोटले एउटा दानामा 19 लाखसम्म फल्छ रहेछ।
हो हो हो, 19 लाखसम्म एउटै दानाले।
नाप्यो मात्रै यहाँसम्म बेरेको यो मैले बार।
त्यसो भने त तपाईँ त करोडपति पो हुनुभएछ त अहिले त, यो यही रुखले गर्दाखेरि, यो रुखले करोडपति हुनुभयो त।
किनिदिएको आमालाई।
हजुर, जे होस् यो रुखले चाहिँ मान्छेहरू करोडपति बनेको छ।
अब धनियाँ चाहिँ मान्छेले किनी खान्छन् होइन, यो धनियाँ जङ्गले धनियाँ, यहाँ त पुरै यहाँ त धनियाँ धनियाँ कसले।
हजुर, जङ्गलभरि छ यहाँ धनियाँ, खोर्सानी हेर्नुहोस् कति खाने, यहाँनिर बारीभरि खोर्सानीहरू, अकबरेदेखि लिएर जिरे खोर्सानी भन्छन्, जिरे खोर्सानीहरूको देख्न सक्नुहुनेछ।
अब यहाँ अल्झे लडिन्छ है, यहाँ अल्झे लड्छ है।
र यहाँ आमाले रोप्नु भएको कोदो, यो
कोदो त फेरि सबै माडियो त नि।
कोदो माडी हो है।
कसले कसले मारेको थियो
यहाँ हेर्नुहोस्,
कसले मारेको? यहाँ यता हिँड्दामा यता आउनु न,
यहाँ कोदो बारीतिर पनि हेर्नुहोस्, यहाँ चाहिँ खोर्सानीहरू छ।
होइन?
र यहाँनिर हेर्नुहोस् टमाटर अहिले कति महँगो छ टमाटर,
टमाटर पनि छ त्यहाँ।
होइन यो
हेर्नुहोस् बारीतिर।
सक्दिनँ होला म। एकछिन म पस्छु नि त, हेर्छु। आमामा
अम्बक हेर्नुहोस् यहाँनिर, त्यति धेरै छ कि
होइन म यहाँ यसो होइन नि, यो अम्बक त नि पहिला त म त 1 रुपियाँको 16 दानासम्म बेच्थेँ। यो एक दानाको कति पर्छ अहिले? चक्रे कति दाना?
अहिले त 100 रुपियाँ किलो होला।
100 रुपियाँ किलो छ अहिले है।
अनि
र यहाँ सुन्नु न सर, यहाँ चाहिँ हेर्नुहोस् त, यहाँनिर पुरै अम्बक यसरी यहाँनिर पैसै पैसा झरेको छ। 100 रुपियाँ किलो भन्छ यहाँ त हेर्नु त अम्बक झरेको, अम्बकै अम्बक छ त।
अब कसले बोक्ने त?
यो कसले गर्ने त यस्तो? अनि पहिला त म त 1 रुपियाँको 30 दानासम्म बेच्थेँ क्या।
आमामामा।
एउटा
यो मैले रोपेको है,
अम्बक जुम गरेर खाम, लडिन्छ है फेरि। जुम गरेर एउटा अम्बक म खान्छु ल। होइन त्यो गर न, 2 नम्बरमा गर न, 2 नम्बर गर न विक्रम,
खान नदेखिन्छ
देखिँदैन एकछिन। यो भेट्छु उ त्यो यो भाँचिँदैन।
अहिले लड्छ होला।
म त 100 किलोभन्दा बेसी छु। यहाँ कि लड्यो भने केही त हुँदैन, हात खुट्टा नै भाँचिँदैन।
मेरो मासु
खोइ त नि एउटा अम्बक त नि थुप्रै अनि माथि माथि छ त नि। यो आँखा तारी मल भइगयो नि, आकाशको फल आँखा तारी मल। यहाँ हेर अब यहाँ अम्बक छ। ल झरिहाल्यो नि,
त ओलो छ।
झऱ्यो हौ झऱ्यो, पाएको त झरिहाल्छ ऊ। ल पाएको त झरिहाल्छ नि, तान्ने बित्तिकै झर्छ पाएको त। यहाँ हेर्न कति रातो पाएछ, यो खानु पाए त हुन्छ नि। उ त्यो उयो चाहिँ त्यो आमामामा तर झऱ्यो। खै त नि काँचो मात्रै खानु पाइयो त।
झरेको छ त, झरेको छ। हेर्नु, अर्ग्यानिक चाहिँ
यो खानु मिल्छ?
मिल्छ मिल्छ एकदम।
यो अम्बक है, यो अम्बक अहिले होइन, यो अम्बक 1 रुपियाँको 16देखि 32 जनासम्म मैले बेचेँ यहाँ कि माथि 3 घन्टा डोको बोकेर। अहिले यो अम्बक हेर त यहाँ बारीभरि छ। यो अहिले हिसाब गर्दा कति रुपियाँ गोटा पर्छ? लगभग 10 रुपियाँ।
10 रुपियाँ अलिक 100 रुपियाँ केजी जान्छ।
100 रुपियाँ केजी, 100 रुपियाँ केजी
अनि यस्तो महँगो हेर त यहाँ बारीभरि छ।
हो।
कृषि प्रधानले अगाडि बढाउनु पर्छ भने
कसले बोक्ने त्यो?
काँचो
लग्छ कि आउँछ? होइन, तर बोडीको खाँदा पनि
म झरौँ, यहाँ त झर्छु हाम्बालौँ
मर्छस्।
मर्दैन। यो हेर न, यो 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 अनि यो ऊभरि छ त यहाँ, यहाँ हो, यहाँ तल
हजुर
बुवाले के गर्ने त?
यहाँ हो। यो आमामा कति धेरै यो अहिले झारेको अम्बक त नि नयाँ नयाँ नि त, यो होइन त, यो नयाँ हो नि त त्यस्तै होइन।
नयाँ नयाँ हो, नयाँ नयाँ हो।
यो नयाँ नयाँ टिप्नु न, यो पनि नयाँ हो त्यस्तै नै। अहिले बुरुङ्गो झारेको थियो नि बजार
बजार छ अम्बकको, हेर्नुहोस्
यहाँ त आमामा कुन कुन नयाँ नयाँ झऱ्यो, यो नयाँ हो।
सबै नयाँ
त्यो त पहिला त खतरै हुन्थ्यो।
चाहिँ यसरी हेर्नुहोस्, यहाँनिर अम्बकै अम्बक छ। यो चाहिँ
यो यहाँ कति बुरुरु झरेको थियो विक्रम।
हजुर
विशेष भन्नुपर्दाखेरि यहाँ आँप पनि रहेछ, आमाको प्रगति। यो बोडी पनि फलेको छ विक्रम। यो बोडी टिप त लु, बोडी फलेको हो कि लु भन त लु, त्यो टिप देखाउ त, यहाँ जाऊ त। आमाको प्रगति हो यो, यो हो, यहाँ छ बोडी हो त्यहाँ। अनि टिप,
यो चाहिँ आमाको प्रगति हो, जुन हाम्रो देवेन्द्र सरको आमाको प्रगति हेर्नुहोस् यस्तो छ बोडीहरू।
अनि बोडी
यो बोडी चाहिँ एकदम यहाँनिर चाहिँ दबाई छर्केको हुँदैन, अर्ग्यानिक हो, दबाई लगाएको हुँदैन।
अर्ग्यानिक हो यो त। खोला यी, खोला यी तल, यहाँ तल देखाउ लु खोला, यहाँ बाँस तल खोला, यो बाँस बाक्लो खोला छ। यो चाहिँ के हो? साक्चा
दाल
दाल
दाल हो यो। यहाँ कोला छ
यो चाहिँ यसरी, यो चाहिँ काँचै पनि खान सकिन्छ,
मिल्छ।
होइन,
किनकि यो यसमा विषादी उयो किरा मर्ने औषधिहरू छरेको चाहिँ खानु हुँदैन थियो होइन, त्यही भएर छर्दैन।
यो त छर्दैन, यो त छर्दैन।
त्यही भएर अर्ग्यानिक काँचोलाई स्वास्थ्यलाई पनि राम्रो हुन्छ काँचो।
ल हाम्रो एउटा पूजा ऊ यो हो, यो पूजा चाहिँ यहाँ है हाम्रो, यहाँनिर चाहिँ उभौली उधौली अनि यसो चाहिँ यो चाहिँ गर्दाखेरि होइन यहाँ चढाउने ठाउँ यो है।
ल काँचो खाँदैछु म होइन।
लड्छ है फेरि अम्बक अम्बक। यो के हो आमा? ए यो हो, यो होइन मैले किनेर ल्याएको।
के हो यो?
यो त एउटै बोटमा करोडौँ नै हुने खालको बोट ल्याएको हो।
के हुन्छ सुन फल्छ के भन्नुहुन्छ?
सुन होइन हौ, यसको के भन्छ अरे यसको नाम?
त्यो के को दबाई भन्दै हुनुहुन्थ्यो? उयो क्यान्सरको दबाई भन्ने हो।
धेरै साल अगाडि रोपेको, कति वर्ष भयो मम्मी? यो चाहिँ खोजेर ल्याएर रोपेको कि, तर कतिवटा यस्तो छ?
यो अर्कोचोटिको भिडियोमा
चारवटा मात्रै, मैले 50वटा ल्याएको थिएँ, चारवटा मात्रै भयो। कृषि म त सक्दिनँ, तपाईँ
यो होइन, यहाँ बाटो छैन त।
सक्नुहुन्छ?
मलाई त्यो आमाले के गरेको छ भनेर त
यहाँ त सकिन्छ
तर म त यो
ए यहाँ टमाटर फल्दा छ नि, यो त 200 रुपियाँ केजी त तल त खै। ए
ओ
गोजीमा लाग्नु पऱ्यो एकछिनमा म मासु ल्याउँछु।
मासुमा हाल्नु।
र चट्ट आज यहाँ
मम्मीले देखाउने। ए
लड्दिनँ म त, यहाँदेखि लड्दिनँ
उफ्रिनु सक्नुहुन्छ?
उफ्रिहाल्छु नि म।
ल उफ्रिनु त।
म त
होइन त्यो म अलिक मोटो भएकोले गर्दाखेरि त्यो ऊ यहाँ खाँदो रहेछ क्या हो।
हो, म त यस्तोमा पास छु नि त।
यो चाहिँ के रोपेको मम्मी?
र हामी यहाँ हेर्नुहोस्, हाम्रो तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र सरको जुन जन्मस्थान बारीतिर चाहिँ हेरिरहेका छौँ।
ओ
के के छ तपाईँले हेर्दै गर्नु होला।
कोदो साग त ए कोदो मैले छाक्रा कस्तो लगाएको छु तर
ल
यो चाहिँ कसको उयो सेतो चाहिँ?
यो त यो
ए
यो कपुरथान चाहिँ यो चाहिँ अब बडौ होइन, ए होइन बडाउको छोराको हो।
बडाको छोराको
हाम्रो बुवाको नि यहाँ तलतिर छ लास, यहाँ तलतिर एक उ गरेको छ, बडा मैलाको यहाँ छ।
अझै मुनि छ।
एकदम भिड यहाँको तल उयो छैन, घर छैन, खोलाको छेउमा देवेन्द्र लिम्बूको घर छ।
मैले कस्तो साङ्ग्रा लगाएको छु
खै
यहाँ बोडीहरू पुरै आमाले चाहिँ रोप्नु भएको छ, मेहनत गर्नुभएको छ।
छाक्रा
खेर जान्छ।
अब नि यहाँ चाहिँ के वस्तु नै पाल्नु भएको छ आमा?
हाम्रो ठाउँ सहरतिर पुग्यो भने यी सब्जीको दाम चाहिँ
यता तल मान्छे
खै
पैसा भाउ चाहिँ कति होला, तर यहाँनिर सानो सब्जी।
बोडी बोडी ऊ तलदेखि
त
दर्शकवृन्द हेर्नुहोस्, तपाईँहरूले हामीले निरन्तर देखाइरहेका छौँ। यहाँनिर यसलाई भन्छ सक्खरखण्डा। मम्मी यो तपाईँको हो
सुटुने हो हाम्रो, मेरो मम्मीको हौ।
खण्डा पनि भन्छ। र बोडी देख्न सक्नुहुनेछ।
ए ए उयो आमा कताबाट फर्सी अरे ल यहाँ त यहाँ पनि छ, एउटा एउटा छ, ए एउटा दुईटा तिनवटा।
निरन्तर तपाईँहरूलाई देखाइ यहीँ छ। हेर्नुहोस्, यहाँ दुईटा छ,
यो चाहिँ के भएको मम्मी? त चुडिसक्यो त, चुडिसक्यो त।
चुडिसकेको रहेछ।
ओ यहाँ छ, यहाँ पनि छ, यहाँ छ। आमा आमा कति फलेको।
कति खाइ नसक्यो हेर्नुहोस् त।
ए ए ए ल तपाईँको सब्जी चाहिएको छ कि छैन?
हो
मेरो मम्मीकोमा रहेछ।
तपाईँहरूले हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बारीभरि चाहिँ यस्तो भिर पखालाभरि चाहिँ सब्जी नै सब्जी हेर्नुहोस् है।
आमा आमामै लु यहाँ पनि रहेछ, ए यहाँ पनि रहेछ, ए यहाँ रहेछ। आमा आमा ए ओ यो ठुलो चाहिँ म लैजाउँ क्या मम्मी?
हेर्नुहोस् ओ
हौ त्यो चाहिँ म लैजाउँ क्या हो?
यति धेरै सब्जी छ हेर्नुहोस् यहाँनिर चाहिँ।
त्यो होइन, यो चाहिँ लानु पर्यो हौ।
आमा एकल आमाले चाहिँ यसरी मेहनत गरेर चाहिँ रोप्नु भएको छ। आमा यो फर्सी के गर्नु त, यति धेरै छ तपाईँ त
यो
म त
अब खाइसक्नुहुन्छ त तपाईँले?
आमा यहाँ आउनु त, यो पाएको हो, यहाँ आउनु न, यो पाएको हो कि यसो छ त? पाएको
पाक्न आँटेको खरान लाग्यो नि त।
हो, यो टिपेर लैजाउँ ल।
ल
ल अब यो तरकारी खाने हो। आमाले लैजा भन्यो, अनुमति दियो, लगेँ मैले पनि। आमाको अनुमति बिना हुँदैन यहाँ।
यहाँ मात्रै जाउँ, पर धानबारीमा कोदो पर कोदो लगाएको छु मैले।
2 वर्षमा घर आएको, बिना आमाको अनुमति बिना हुँदैन। जाउँ ल म।
ल
होइन, म आमालाई अलिकति सोध्न चाहेँ कि आमा यहाँ सुन्नु न, अब हो उफ्रिनुहुन्छ।
यो मेरो कोदो छ मैले। यसो
इन्डियाबाट ल्याएको त्यो 10 दिन 15 दिन लिएर बासी राखेको, दबाई हालेको किन खानु होइन?
यिनीहरूको खटनमा खान्छु म, आफ्नै गरेर खान्छु भन्छु म।
खान्छु, आफ्नै हातले रोपेर खान्छु, अर्ग्यानिक जे खानु मन लाग्यो त्यही खान्छु,
अर्को नै ओइलेको सोइलेको होइन, ताजा पो खान्छु म।
ताजा भर्खर बोटबाट टिपेर।
यो छैन कि अर्को छैन कि ऊ याक्से छैन कि अनि के खान्छु मलाई कुखुरा लोकल
हो छैन कि कुखुरा छैन कि लोकल कुखुरा होइन, अर्ग्यानिक यहाँ किरा फटेङ्ग्रा खाएको होइन, पोसिलो।
यो कच्चु यो याक्से यो के करेला सरेला जम्मै मेरो।
अनि
अनि के को खाँचो मलाई? ऊ कोदो रोपेको रोपेको यो टमाटर रातै रातै कुहिएको छ, बारीभरि कुहियो।
हजुर बारीभरि
अब उता मेरो मेलोले गर्दाखेरि सबै कुहिएर कति खानु मैले?
खाने कति खानु तपाईँ एकजनाले होइन, एकजना छोरा छ, दुईजनाले कति खानु होइन, खाएरै नसकिने।
यति खान्छु। कति खानु अनि कति खानु?
हेर्नुहोस्, हामीले सहरमा बसेर कति महँगो महँगो सब्जी किनेर खान्छौँ हामीले, एकदमै महँगो छ अहिलेको अवस्थामा। सहरमा बसेर हरेक कुराहरू पानीदेखि लिएर हरेक टोयलेट गर्नुसम्म हामीले पैसा तिर्नुपर्ने छ भने हेर्नुहोस् यहाँनिर सहरमा आउने सब्जीहरू महँगो महँगो सब्जीहरू यहाँनिर चाहिँ बारीमा त्यसै करेलाहरू त्यसै खेर गइरहेको छ, नष्ट भएर गइरहेको छ।
करेला छैन, करेला छैन कि के छैन मसँग?
किनकि एउटा मेहनत पनि हो र आमाको मेहनतले गर्दाखेरि यति धेरै हेर्नुहोस् यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ।
के छैन मसँग? सबै कुरो छ मसँग।
यो चाहिँ देवेन्द्र लिम्बूको घर यही हो, घर यही हो, घर यही हो, यहीँ जन्मेको यही हुर्केको।
देवेन्द्र सरको पुर्ख्यौली यही हो, यहीँ हुर्केको।
ल
र
साह्रै दुःखले परेको त।
यतापट्टि यो अहिले किचन रहेको छ भने उतापट्टि छ देवेन्द्र सरले आफ्नै हातले बनाउनु भएको घर।